दोषी यसमा राज्य हो मलाई लाग्छ। प्रदेश नम्बर 2 बाट जति नेताहरू पदमा पुग्नु भएको छ सायदै कुनै प्रदेशबाट पुग्नु भयो होला। सो उहाँहरू पनि एउटा दोषी हो र त्यो सँगसँगै हामी पनि दोषी छौँ, त्यो क्षेत्रको जनता पनि दोषी छौँ हामी।
डाँफे अनलाइन टेलिभिजनको अन्तर्वार्तामा राजकुमार महतोजीलाई स्वागत छ।
हस्, धन्यवाद।
राज्जा रानी फिल्ममा जुन मधेसको चित्रण गरेको छ त्यो मधेस र वास्तविक मधेस यो दुईटाको बिचमा के फरक छ?
हजुर, धन्यवाद डाँफे टिभीलाई यो अवसर दिनुभएकोमा। यहाँको प्रश्नको उत्तर दिनुभन्दा अगाडि एउटा लाइन भन्न चाहन्छु। जब यो फिल्मको बारेमा यो फिल्मको निर्देशक यम थापासित कुरा भयो अनि उहाँले मलाई एउटा लाइन भन्नुभएको थियो, सर तपाईँ मधेसको हुनुहुन्छ तर असली मधेस म देखाउँछु तपाईँलाई भनेर। अनि म सरप्राइज भएँ, एउटा पहाडको मान्छेले मधेसी मान्छेलाई मधेस देखाउँछु भन्दै हुनुहुन्थ्यो। अनि ल त फिल्म हेरौँ भनेर मलाई एडिटिङको रफ कटमै देखाउनु भयो। त्यो देख्दा मलाई लाग्यो कि एउटा मधेसी मान्छेले मधेसलाई जति राम्रोसित चिनेको होला, राम्रो कुरा नराम्रो कुरा हरेक समाजमा राम्रो नराम्रो हुन्छ, कुनै पनि समाज राम्रो कुराले मात्रै भरिएको छैन। तर मधेसमा भएको राम्रो कुरा र मधेसमा भएको नराम्रो पक्षलाई पनि जसरी प्रस्तुत गर्नुभएको छ त्यो मलाई लाग्यो एउटा पहाडी समुदायको मान्छे भएर पनि बहुत राम्रोसित प्रस्तुत गर्नुभएको छ। र त्यो हिँड्दा मधेसको रियालिटी र पर्दामा देखिएको चिजहरू, अब सिनेमा हो, पक्कै पनि सिनेमा भएपछि के मसाला त चाहिन्छ नि, हेर्नुहोस् मसाला भएन भने त भाषण सुन्न कोही पनि जाँदैन। तर मनोरञ्जन सहित उहाँले वास्तविक मधेसकै चित्रण गर्नुभएको छ, वास्तविक मधेसै हामी त्यहाँ देख्न पाउँछौँ र धेरै कुरा हामी बिर्सिसकेका मधेस पनि त्यहाँ देख्न पाउँछौँ।
तपाईँ राज्जा रानीको दुईजना निर्माता, एकजना रमेश पौडेल र तपाईँ दुईजनाले को त्यसमा लगानी छ होइन? त्यसपछि आएर तपाईँहरूले अब मधेसको वास्तविक समस्या त्यो फिल्ममा चाहिँ अब त्यो फिल्म मार्फत झल्काउन खोज्नु भएको छ। त्यो फिल्म काठमाडौँ त्यसपछि आएर मधेसमा प्रदर्शन गरिसकेपछि प्रतिक्रिया चाहिँ कस्तो पाउनु?
हजुर, यो जस्तो यहाँले भन्नुभयो जस्तो मधेसको एउटा विकराल समस्या र मलाई लाग्छ मधेसको मात्रै होइन, सम्पूर्ण देश नेपालकै एउटा विकराल समस्या दाइजोमाथि केन्द्रित भएर दाइजोको पीडितको सत्य घटनामा आधारित सिनेमा हो। अब यसको प्रदर्शनपछि निकै सकारात्मक, अब 100% सबैले राम्रो त कहिले कुनै चिजलाई भनेकै छैन, जस्तो सुकै राम्रो चिज आए पनि सकारात्मक नकारात्मक दुइटै दिने हुन्छ। तर यो राज्जा रानीमा हामीले लगभग 95%, 95% व्यक्तिको रेस्पोन्स पोजिटिभ आएको छौँ। सराहना गरेका छ फिल्मको कथालाई प्रशंसा गरेको छ, फिल्मको प्रस्तुतिलाई प्रशंसा गरेको छ र कलाकारहरू खास गरेर यसको हरेक कलाकार नाजिर हुसेन, केकी अधिकारी, कामेश्वर चौरसिया, दीपक छेत्री, सङ्गीता नापित लगायत जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरूको जुन अभिनय छ, मलाई लाग्छ नेपाली सिनेमामा यो जतिको जीवन्त अभिनय बिरलै फिल्ममा देख्न पाइन्छ।
यो फिल्मलाई तपाईँको मैथिली भाषामा पनि डबिङ गरेर तराईको जिल्लाहरूमा लगाइयो, त्यसको बारेमा पनि के बताइदिनुहोस्।
हजुर, यो नेपालमा सम्भवतः पहिलोचोटि हो एउटा सिनेमालाई दुईटा भाषामा डब गरेर चलाइएको, आजसम्म एउटा भाषा मात्रै बनेको थियो। र मैथिलीमा डब गर्नुको पछाडि पनि एउटा कारण के थियो भने यसले मधेसको अब कथा, मधेसको पात्र बोकेको छ, मधेसको पृष्ठभूमि बोकेको छ र हामीले नेपालको दोस्रो भाषा मैथिली हो र नेपालको धेरै यस्तो भाग छ जहाँ चाहिँ नेपाली बुझिँदैन, हामी सबैलाई थाहा भएको कुरा हो। त्यसले गर्दा कमसेकम गाउँठाउँको नपढेको मान्छेदेखि लिएर हरेक समुदायले यो बुझ्न सकोस् भनेर मैथिलीमा गरियो र त्यो प्रदर्शनपछि निकै सकारात्मक प्रतिक्रियाहरू पायौँ।
त्यो प्रदर्शन त भइ नै सकेको थियो, फेरि पछिबाट तपाईँहरूले घुम्ती सिनेमाको अवधारणालाई अगाडि बढाएर त्यो फिल्मलाई अहिले पनि विभिन्न ठाउँमा, मधेसको विभिन्न ठाउँमा चाहिँ अहिले पनि प्रदर्शन गरिराख्नु भएको छ होइन? त्यसको बारेमा पनि के बताउनुहोस् त।
हजुर, अब यस्तो छ, यो घुम्ती सिनेमा पनि लगभग नेपालमा पहिलोचोटि भइरहेको छ। राज्जा रानीले धेरै चिजहरू इतिहास कोर्दैछ जस्तो छ। अब सिनेमा हलसम्म पहुँच कतिको मान्छेको छ एउटा प्रश्न त्यो हाम्रो लागि। दोस्रो कुरा के हो भने हामीले हरेक वर्ग हरेक क्षेत्रको मान्छेलाई त्यो सिनेमाको बारेमा कति जागरुक गराउन सक्यौँ, त्यो कुराले गर्दाखेरि धेरै बाधा अडचनहरू छ। सबै मान्छे सिनेमा हलसम्म आइपुग्दैन र यो सिनेमाले एउटा सामाजिक सन्देश बोकेकोले गर्दा हामीलाई गाउँ गाउँसम्म लानुपर्छ। जस्तो इक्जाम्पल लिनु, सप्तरी नेपालको सबभन्दा ठुलो जिल्ला हो, सबभन्दा धेरै पपुलेसन भएको जिल्ला हो र सबभन्दा बढी दलित भएको जिल्ला पनि सप्तरी हेर्नुहोस् नेपालमा। त्यो हेर्दा पनि सप्तरीमा एउटा हल मात्रै छ, जिल्लाभरिमा एउटा हल छ भनेपछि त्यो हलले प्रचार पनि गर्दैन गाउँसम्म। त्यो भन्न खोजेको कुरा के हो भने आम दर्शकलाई, जनसमुदायलाई यो सिनेमाको पहुँच भएन सिनेमा हल मार्फत। तथापि यो एक हप्ता हरेक जिल्लामा हरेक हलमा चलेको हो। त्यसले गर्दा जुन हरेक वर्ग समुदायको पहुँचमा वृद्धि गराउनलाई र घरमै गएर ठुलो पर्दामा यो सिनेमा देखाउन सकौँ र उहाँहरूलाई कमसेकम दाइजोप्रति महिला हिंसा विरुद्ध चाहिँ एउटा सचेतनामा वृद्धि होस्, त्यो उद्देश्य लियौँ। र अर्को कुरा हामीले मैथिली आफ्नै भाषामा छ, आफ्नै वेशभूषामा छ भनेपछि उहाँहरूले पक्कै पनि चासोका साथ हेर्नुहुन्छ र यही मार्फत हामी नेपाली सिनेमाको बजार विस्तार पनि होस्। तपाईँलाई भनौँ, अहिलेसम्म नेपाली फिल्म बनाउँदाखेरि काठमाडौँ, चितवन र पोखरालाई मात्रै हेरेर फिल्म बनाइन्छ नेपालमा। जनसङ्ख्या हेऱ्यौँ भने 75 लाखभन्दा बढी यो तिनवटा सहरको छैन। भनेपछि नेपालको 2 करोड 25 लाख जनसङ्ख्यालाई त नेपाली सिनेमा उद्योगले सोचेकै छैन। त्यसले गर्दा पनि हामी नेपाली सिनेमा उद्योगको बजार विस्तार होस् र त्यहीसँगै मैथिली सिनेमा उद्योग पनि स्थापना होस्। जब भारतमा विभिन्न क्षेत्रीय सिनेमा उद्योग हुन सक्छ भने नेपालमा किन हुन सक्दैन?
राजकुमारजी, म त्यतातिर पनि आउँछु, तर यो घुम्ती सिनेमाको अवधारणा नेपालमा पहिलोपटक तपाईँहरूले ल्याउनु भयो र त्यो अन्तर्गत यो सिनेमा राज्जा रानी अहिले पनि चलाइराख्नु भएको छ। त्यो यो जुन प्रदर्शन भइरहेको छ नि त्यो कहाँसम्म पुग्यो, त्यसको बारेमा पनि के बताइदिनुहोस्।
हजुर, यो हामी अस्ति गत हप्ता चाहिँ सप्तरीको तिरहुत गाउँपालिका वडा नम्बर 5 लोहजाराबाट शुभारम्भ गऱ्यौँ, जहाँ माननीय सामाजिक विकास मन्त्रीज्यू र सचिवज्यू पनि आउनुभएको थियो प्रदेश नम्बर 2 को। र त्यहाँ झन्डै 1500 भन्दा बढी दर्शकले सँगै बसेर त्यो सिनेमा हेर्नुभयो। पहिलो शुभारम्भ त्यहाँ थियो। त्यसपछि अहिले सर्लाहीमा आएको छ र आज 6:30 बजेदेखि सर्लाहीको बबरगञ्जमा यो सिनेमा प्रदर्शन हुँदैछ।
तपाईँ सामाजिक अभियन्ता हुनुहुन्छ, लामो समयदेखि अब मधेसमा अब दहेज प्रथा भयो, बाल विवाह भयो होइन, त्यस पछाडि महिला सशक्तिकरण भयो लगायतको विविध विषयमा चाहिँ अब आवाज उठाउँदै आइराख्नु भएको छ, जनचेतना फैलाउँदै आइराख्नु भएको छ। यो सिनेमा बनाउने आइडिया चाहिँ दिमागमा कसरी आयो तपाईँ?
हजुर, यो जस्तो बालविवाह दाइजोको विरुद्ध हामी झन्डै 12 वर्षदेखि अभियान, जनअभियान हो यो चलाइरहेछौँ। कुनै एनजिओको प्रोजेक्ट होइन, जनअभियान नै हो। र 12 वर्षको अनुभवमा एउटा के लाग्यो भने कुनै पनि अभियानलाई जबसम्म इकोनोमीसित, आर्थिकसित जोडिन्न र जबसम्म त्यसलाई सहज माध्यमसित, जनजनमा पुग्ने, छिटो पुग्ने माध्यमसित जोडिन्न, तबसम्म त्यो चाहिँ त्यति कम समयमा छिटो सफल हुन्न। अनि त्यो हिसाबले हामीलाई कस्तो लाग्यो भने मलाई पर्सनली जस्तो हामी मिडिया न्युज पढ्दा सबभन्दा पहिलो कुनै पनि पत्रिका अथवा टेलिभिजन पनि पहिलो पेज पढ्छौँ, राजनीतिक न्युज पढ्छौँ। त्यसपछि दोस्रो न्युज पढ्ने भनेकै मनोरञ्जनको न्युज हो, पेज 3 हो, चाहे त्यो टेलिभिजन होस् चाहे पत्रिका होस्। भनेपछि जब मनोरञ्जनमा यति चासो छ हरेक व्यक्तिको भने त्यो मनोरञ्जन मार्फत यदि मनोरञ्जन सँगसँगै थोरै खुराक सामाजिक सन्देशको गयो भने र मनोरञ्जन क्षेत्रको व्यक्तिले त्यो कुरा बोलिदियो भने त्यो सहज तरिकाले छिटो धेरैभन्दा धेरै जनसङ्ख्यामा पुग्न सक्छ। त्यसैले पनि हामीले सिनेमा मार्फत चाहिँ सामाजिक सन्देशहरू लगाउँ भनेर खास सोचेको हो। र
यो बाल विवाह र त्यसपछि तपाईँको दाइजो प्रथाको विषयमा चाहिँ हामी करिब 12 साल अगाडिदेखि नै छलफल गरिरहेका थियौँ भनेर भन्नुभयो होइन, र यो अहिले जनअभियान पनि भइसकेको छ भनेर भन्नुभयो। यो बाल विवाह र दाइजो प्रथाको विषयमा 12 साल अगाडि के कस्तो छलफल भएको थियो, त्यस पछाडि यो कसरी अगाडि बढ्यो यो अभियान चाहिँ?
हजुर, यो अभियान सन् 2005 को अक्टोबर महिनामा खास यो कुनै योजना गरेर जन्माएको अभियान पनि होइन अथवा कसैले यो चलाइदेऊ न भनेर पनि सुरु गरेको होइन। त्यो बेलामा कुनै संस्थामा काम गरिरहेको थिएँ। त्यो गर्दा एउटा धनुषा जिल्लाको सिनरजोरा गाविस छ, त्यो गाविसमा क्लास जस्तो आज हामी स्कुलमा छौँ, क्लास 9 र 10 को विद्यार्थीहरूलाई परिवार नियोजन, गर्भजाँच, यौन तथा प्रजनन स्वास्थ्यको बारेमा 2 घन्टाको सेसन लिन गएको थियौँ हामी छलफल गर्नको लागि। अनि त्यही कुरा गर्दै जाँदा मलाई आज पनि याद आउँछ, एकजना 9 क्लासमा पढ्ने राजीव यादव भन्ने एउटा केटा थियो। अनि यस्तै कुरै गर्दा जाँदा उसले बडा मधेसकै मैथिलीमा बडा नमिठो भाषामा गाली नै गर्यो क्या। अनि अब त्यो शब्द म युज गर्न चाहन्न, फोहोर शब्दहरू थियो। अनि त्यसपछि मलाई नि अब त्यो बेला आफूलाई पनि अलिक बढी त्यो सुनेपछि एउटा झोकमा आउने स्वभाव पनि थियो अलिक बढी नै। अनि झन् एउटा काम गर्न गएको छ, त्यसमा चाहिँ गाली सुन्नु भनेपछि त जसलाई पनि रिस उठ्छ। अनि के गर्न खोजेको बाबु, के भन्न खोज्या भनेपछि त तपाईँहरूले यो रुखको पात टिप्न आइराख्नु भएको छ, रुखको पात टिपेर कहीँ रुख सुक्छ? रुख सुकाउन त जरा काट्नुपर्छ भनेर आजभन्दा 12 वर्ष अगाडि 9 क्लासको बच्चालाई भनेको, जुन आजको ठुल्ठुला डेभलपमेन्ट वर्करलाई पनि यो त्यति राम्रोसित बुझ्दैन। अनि के भन्न खोज्या भनेपछि तपाईँहरू बाल विवाह के अरे 20 वर्ष मुनि बच्चा नजन्माऊ भन्नुहुन्छ, 3 वर्षमा बच्चा जन्माऊ भन्नुहुन्छ, यो गर त्यो गर। यहाँ मान्छेको बिहा 12 वर्ष 15 वर्षमा 16 वर्षमा भइरहेछ, तपाईँ के घरको घरमा गएर रातभरि कन्डम लिएर बस्नुहुन्छ भनेर भन्यो त्यो केटाले।
कति यो फाल्तु चिजमा लागिराख्नु भएको छ। सक्नुहुन्छ भने बालविवाह अन्त्य गर्नुहोस्, दाइजो अन्त्य गर्नुहोस्। 20 वर्षपछि बिहा गर्यो भने त त्यसलाई तपाईँलाई सिकाउनै पर्दैन 20 वर्षपछि बच्चा जन्माऊ भनेर। सो आर्थिक अवस्था पनि राम्रो हुन्छ भन्ने छलफल गर्दै जाँदा अनि के भन्यो, त्यसो भए त जाउँ त, तिमीलाई यति आउँछ भने जाऊ सम्झाऊ भनेर। होइन एक्लै जाँदा त गाली गर्छ बुढाहरूले भन्यो, त्यसो भए ग्रुपमा जाऊ। अनि त्यहाँदेखि यही छलफल गर्दै जाँदा त्यहाँ बालविवाह उन्मूलन समिति गठन भयो। अनि यसरी एउटा गाउँबाट एउटा अचानक जन्मेको अभियान एउटा गाउँबाट उठ्दै धेरै जिल्लाहरू हुँदै आज राष्ट्रिय रूपमा आइसकेको, देशको 75वटै जिल्लामा यो अभियान सञ्चालन भइराखेको छ,
अब एउटा त सन्देशमूलक चलचित्र लिएर तपाईँ आउनुभयो राज्जा रानी, यस्तै खाले अरू पनि चलचित्र या डकुमेन्ट्री या अरू पनि कुनै चाहिँ अब प्रोजेक्टमा काम गरिराख्नु भएको छ या नै?
गरिरहेछौँ हामी। हामी खास अहिले एउटा सलहेस the people's hero भन्ने सिनेमा निर्माणको क्रममा छौँ, प्री प्रोडक्सन फेजमा छौँ। र यो झन्डै 2016 को अगस्तमा हामीले प्रेस मिट गरेर घोषणै गरेको प्रोजेक्ट हो। र यसमा ठुलो मलाई लाग्छ नेपालको आजसम्मको सबभन्दा बढी बजेटको हिसाबले 5 करोड प्लसको बजेट हो र मेहनतको हिसाबले पनि धेरै नै मेहनत गरेर र रिसर्चको आधारमा स्टोरी बनाएर अलिकता त्यो हिसाबले लगिरहेछौँ। र यसको सेट डिजाइन, सेट कन्स्ट्रक्सन गरेर इभन कलाकारहरू पनि अडिसन मार्फत लिएर र मिथिलाको आजभन्दा 1500 वर्ष पहिलाको स्टोरी हो यो सलहेसको बारेमा हामी काम गर्दैछौँ, प्री प्रोडक्सन फेजमा छौँ त्यसमा हामी।
यो सलहेसको लागि कलाकार आवश्यकता भनेर फेसबुकमा तपाईँको मैले त्यो पोस्ट पनि देखाएको थिएँ होइन। राज्जा रानीमा त अब नाजिर ठिकै छ, मधेसको छोरा भयो, त्यसपछि आएर कामेश्वर चौरसिया लगायतको थुप्रा कलाकारहरू मधेसकै चाहिँ अब कलाकारहरू भए। के केकीलाई राख्दाखेरि कहीँबाट त्यस्तो विरोध भएको थियो?
विरोध भएको छैन। र मलाई लाग्छ जसले नेपाली सिनेमाको कलाकार चिन्नुहुन्न उहाँलाई के के अधिकारी हो भनेर नभनिदियो भने के के चाहिँ अधिकारी हो भनेर पत्तै लगाउन सक्दैन। उहाँको अनुहार यस्तो छ कि मधेस र पहाड दुइटैमा मिल्ने रहेछ। जस्तो मैले यहाँलाई भने उहाँको हामी देशव्यापी जागरण यात्रामा र प्रिमियरमा पनि जनकपुर जाँदा त्यहाँको पत्रकार साथीहरूले सोध्नु भएको थियो केकीलाई एउटा बडा राम्रो प्रश्न, तपाईँ जुन मधेसमा पहाडी समुदायलाई छिर्न वर्जित थियो, पहाडी नेतालाई छिर्न दिँदैन, मन्त्रीलाई छिर्न दिँदैन, त्यो जनकपुरमा जानकी मन्दिर खचाखच भरिएको थियो तपाईँलाई हेर्नलाई र तपाईँलाई त्यति स्वागत गरेको छ मान्छेले, कस्तो अनुभूति गर्दै हुनुहुन्छ भने उहाँलाई प्रश्न गरेको थियो। सो त्यसले पनि दिन्छ कि उहाँको फेस अथवा फिजिकल जुन ऊ हो त्यो चाहिँ मधेस र पहाड दुइटैलाई फिट हुने खालको हो। र उहाँ यसो हेर्ने हो भने उहाँको बुवाको जन्मस्थल विराटनगर पनि हो। त्यो हिसाबले पनि मलाई लाग्छ अब यो देशमा अब मधेस पहाड छुट्याइराख्नुपर्छ जस्तो लाग्दैन, तर भएको विभेद चाहिँ अन्त्य हुनुपर्छ।
सलहेसमा अब मधेसको मात्र या पहाडको मात्र या समावेशी दुवैतिरको कलाकार रहन्छ?
हजुर, सलहेसमा सलहेसको हामीले के भनेका छौँ भने हाम्रो बटम लाइन दुईवटा चिज हो सर। एउटा सलहेसमा भएको क्वालिटीमा हामी कम्प्रोमाइज गर्न सक्दैनौँ, त्यसले हरेक चिज दिन्छ, कलाकारदेखि काम गर्ने तरिकादेखि निर्माणसम्म। दोस्रो हाम्रो बटम लाइन के भने हिस्ट्री हामी मोर्न सक्दैनौँ। त्यो उसमा बसेर कलाकार जो जहाँ फिट हुन्छ क्यारेक्टरमा फिट हुने कलाकार लिने हो, खालि यो फलानु नाम चलेको फलानु राम्रो भनेर हुँदैन। जस्तो सलहेसकै भन्नुहुन्छ भने यस्तो आकर्षण थियो कि सलहेसलाई माया गर्ने, उसप्रति सद्भाव राख्नेदेखि लाखौँ फलोवर्सहरू आज छन्। उसको लभर नै यति धेरै थिए कि विवाहित हुँदा पनि उसको लभर धेरै थिए, प्रेम गर्ने मान्छे, उहाँप्रति प्रेम अर्पण गर्ने भनेपछि त्यो आकर्षण भएको व्यक्तित्व हामीलाई चाहियो र मिथिलाको आउटलुक आउने मान्छे चाहियो। त्यसले हामी अडिसन कल गरेका थियौँ, 6 मार्चसम्म डेडलाइन थियो।
भेटियो त्यस्तो व्यक्ति?
अहिले हामी एप्लिकेसन थुप्रै आएको छ, बलिउडमा काम गरेको व्यक्तिदेखि लिएर नेपाली फिल्म इन्डस्ट्रीमा जमेको व्यक्तिदेखि नयाँ कलाकार थिएटर आर्टिस्टसम्म आएको छ। र हामी अहिले एप्लिकेसन रिभ्यू गर्दैछौँ र एप्लिकेसन रिभ्यू गरेर अनि त्यसपछि हामी अडिसन आयोजना गर्छौँ नेपाल, इन्डिया, बङ्गलादेश र चाइना, चारवटा देशमा। चाइना किन जोड्यो भने चाहिँ सलहेसमा चाइनाको पनि स्टोरी रहेछ, किराँतको पनि छ। त्यसले गर्दा यसमा आउने कलाकार मधेसी, पहाडी, चाइनिज आउटलुकको पनि मान्छे हुन्छ। त्यो हिसाबले पनि हामी काम गर्दैछौँ यसमा।
राज्जा रानी सत्यकथामा आधारित भनेर मैले सुनेको थिएँ, तर सत्यता मलाई थाहा भएन, के रहेछ सत्यता?
हजुर, यो आजभन्दा झन्डै 2-2.5-3 वर्ष अगाडि नेपालगञ्जमा एउटा महिलालाई दाइजोको कारणले उहाँको श्रीमान र परिवारले, सास ससुरातिरको परिवारले जलाएको थियो घटना।
र त्यो घटनामा आधारित यो सिनेमा हो, खास गरेर एक्चुअल स्टोरी नै त्यही हो। अब त्यसमा अलिकता मनोरञ्जन पस्किनको लागि केही मसलाहरू मिलाइएको छ डेफिनेटली पनि। यो तरिकाले खास प्रचार प्रसार हुनुपर्ने थियो, त्यहाँनिर फिल्म टिम डेफिनेटली चुकेको छ। तर मैथिली भर्सनको रिलिज अझै हामी काठमाडौँमा गर्न बाँकी छ। घुम्ती सिनेमा लगिरहेछौँ 10वटा जिल्लाको गाउँ गाउँमा। हामी इन्डियामा यसको प्रदर्शन गर्न गइरहेछौँ, कतार, मलेसिया, दुबई, अमेरिकातिर पनि लगिरहेछौँ मैथिली भर्सन। त्यसले गर्दाखेरि अब चाहिँ हामी यसलाई अलि बाहिर ल्याउँदैछौँ। यो सत्य घटनामा एजेन्डा बोकेको फिल्म हो र दाइजो पीडितको सत्य घटनामा आधारित सिनेमा हो यो।
मधेस प्रदेश नम्बर 2 लाई हेर्नुहुन्छ भने अरू प्रदेशहरूभन्दा सबै हिसाबले पछाडि छ। बालविवाह र दाइजो प्रथा एउटा त भइ नै हाल्यो, अरू सामाजिक विकृति विसङ्गतिको रूपमा चाहिँ के के रहेको छ?
हजुर, प्रदेश नम्बर 2 वास्तवमा भन्यो भने यो देशभित्रको अर्को कर्णाली हो। अहिलेसम्म मान्छेले कर्णालीको दुःख, कर्णालीको पीडा, कर्णालीको गरिबी, रोग, भोक, शोक मात्रै देखेको थियो। तर प्रदेश नम्बर 2 आफैमा सुगम देखिए पनि बाहिरबाट देख्दा एकदम सुगम देखिन्छ। रोड छ, केही मान्छेका ठुल्ठुला घर छ, फ्याक्ट्री पनि छन्, तर प्रदेश नम्बर 2 अर्को कर्णाली हो। र बालविवाह दहेज मात्रै होइन, हिजो मात्रै एउटा समाचार आएको थियो, प्रदेश नम्बर 2 मा मात्रै 2 लाख बालबालिका स्कुलभन्दा बाहिर छन्, बालिका मात्रै। भनेपछि हामी कति पछाडि छौँ। स्वास्थ्यको दृष्टिकोणले हेर्ने हो भने स्वास्थ्यका जति सूचकहरू छ, स्वास्थ्य र पोषणका सबभन्दा खतम अवस्था प्रदेश नम्बर 2 मा छ नेपालको। गरिबी त्यत्तिकै छ र सबभन्दा अर्को ठुलो असमानता सबभन्दा धेरै प्रदेश नम्बर 2 मा छ। गरिबी धनी बिचको, कथित उपल्लो जात र कथित तल्लो जात बिचको त्यो सबभन्दा ठुलो असमानता खाडल प्रदेश नम्बर 2 मा छ।
बेरोजगारीको अवस्था कस्तो छ?
बेरोजगारीको अवस्था पनि निकै भयावह छ प्रदेश नम्बर 2 मा। अहिले वास्तवमा अहिले चाहिँ एयरपोर्टमा गएर हामी हेऱ्यौँ भने विदेश जाने त्यहाँ चाहिँ धेरैजसो मान्छे प्रदेश नम्बर 2 को रहेछ, मधेसको रहेछ। त्यो कारणले हेर्दा त्यसले एउटा के झल्काउँछ भने बेरोजगारी पनि छ, अर्को शिक्षाको सबभन्दा ठुलो बाधकको रूपमा त्यो छ। हामीलाई रेमिटेन्सबाट पैसा आइरहेछौँ भनेर खुसी भइरहेछौँ, तर त्यसले 3वटा पुस्ता बर्बाद गरिरहेछ, त्यतातिर हामीले गइरहेछैनौँ। त्यसले गर्दा प्रदेश नम्बर 2 समस्याले जक्रेको ठाउँ हो, तर सम्भावना पनि त्यत्तिकै छ। त्यो सम्भावनालाई हामीले क्यास गर्दै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
अब त प्रदेश नम्बर 2 को अब मुख्यमन्त्री लालबाबु राउत आइसक्नु भएको छ। उहाँले चाहिँ अब आफ्नो कार्यभार सम्हालेको सुरुमै के भन्नुभएको छ भन्दाखेरि प्रदेश नम्बर 2 को सामाजिक र आर्थिक रूपान्तरणको लागि 5वटा समा चाहिँ विशेष ध्यान दिनुपर्छ, शिक्षा, स्वास्थ्य, सडक, सिँचाइ र सुशासनमा। तपाईँ के भन्नुहुन्छ?
होइन, मलाई लाग्छ एकदमै राम्रो विश्लेषण छ उहाँको। कुनै पनि समुदाय समाजको प्रगति दूरगामी रूपमा शिक्षाले नै गर्छ। शिक्षा राम्रो भएन मान्छे अगाडि, तपाईँ हामी यहाँ छौँ आज काठमाडौँमा शिक्षित भएर हो, सायद हामी पढ्न पढेको भए गाउँमा हुन्थ्यौँ, खेती गरे पनि अर्कै तरिकाले गर्थ्यौँ। त्यो शिक्षा बहुत जरुरी छ। उहाँको जुन शिक्षा, स्वास्थ्य, सिँचाइ, अर्को सुशासन र सडकको कुरा गर्नुभएको छ, त्यो मलाई एकदमै राम्रो विश्लेषण हो। र त्यो 5वटा चिजमा मात्रै फोकस गर्न सक्यो भने र धेरै नै माथि लान्छ प्रदेश नम्बर 2 मा। र त्यसमा अलिकता मलाई लागेको उद्योगलाई सँगसँगै लानुपर्छ। उद्योग भनेको खालि त्यो इन्डस्ट्री होइन, ठुल्ठुला इन्डस्ट्री होइन, कृषि जुन छ त्यो कृषिलाई नै औद्योगिकरण गर्न सकिन्छ। किन प्रदेश नम्बर 2 मा औषध जडीबुटी छैन, प्रदेश नम्बर 2 मा ऊर्जाको लागि पानीको सुविधा छैन, भनौँ न बिजुलीको सुविधा छैन। प्रदेश नम्बर 2 को ठुलो सम्पत्ति भनेकै कृषि हो। सो कृषिलाई औद्योगिकरण गरेरै लान सक्ने हो भने त्यसले एउटा ठुलो इकोनोमिक डेभलप गर्न सक्छ। त्यो हिसाबले हामी बढ्छ। राम्रो विश्लेषण हो, अलिकता उद्योग मात्रै थप्यो भने त्यसले राम्रो गर्न सक्छ।
अरू प्रदेशभन्दा प्रदेश नम्बर 2 शिक्षाको हिसाबले, स्वास्थ्यको हिसाबले, पूर्वाधारको हिसाबले, जनचेतनाको हिसाबले, राजनीतिक फौजको हिसाबले जुन पछि परेको छ नि, दोषी चाहिँ को?
हजुर,
दोषी चाहिँ को यसको पछाडि?
दोषी ठ्याक्कै यही भन्न गाह्रो छ हेर्नुहोस्, तर दोषी यसमा राज्य हो। सबभन्दा पहिलो दोषी त म राज्य देख्छु, किनभने कुनै पनि घरमा बालबच्चा बिग्रिनु चाहे सप्रिनुमा गार्जियन प्रमुख जिम्मेवार हुन्छ। गार्जियन भनेकै के हो भने बच्चाले राम्रो गरे पनि उसलाई हेर्न पर्यो, नराम्रो गरे पनि उसलाई हेर्न पर्यो, नराम्रो गरेकोलाई राम्रोतिर लानु पर्यो, राम्रो गरेकोलाई अझ राम्रो गर्न भन्नु पर्यो। त्यसको जिम्मेवार राज्य हो, राज्यले लिनुपर्छ। त्यसपछि अर्को सबभन्दा ठुलो जिम्मेवारमा लाग्छ त्यो प्रदेश नम्बर 2 बाट राजनीति गर्ने हाम्रा राजनीतिक नेताहरू हुन्, जसले प्रदेश नम्बर 2 को नाउँमा, मधेसको नाउँमा, विभिन्न नाउँमा विभिन्न कालमा आन्दोलन पनि गर्नुभयो, विभिन्न कालले पदमा पनि पुग्नुभयो, पदमा नपुगेको पनि होइन। मलाई लाग्छ प्रदेश नम्बर 2बाट जति नेताहरू पदमा पुग्नु भएको छ सायदै कुनै प्रदेशबाट पुग्नु भयो होला। सो उहाँहरू पनि एउटा दोषी हो र त्यो सँगसँगै हामी पनि दोषी छौँ, त्यो क्षेत्रको जनता पनि दोषी छौँ हामी। किनभने हामीले त्यो हाम्रो समाजमा हामी आफ्नो जीवन मात्रै जिउन खोज्यौँ, हामी मात्र धनी हुन खोज्यौँ, हामी आफू मात्रै शिक्षित हुन खोज्यौँ, तर हाम्रो समाजको जुन वर्ग दलित भनौँ अथवा गरिब वर्ग भनौँ उहाँहरूलाई पनि सँगसँगै लगाउन त भन्ने मानसिकता हामी बनाउन सकेनौँ, एउटा कुरा। दोस्रो कुरो, प्रदेश नम्बर 2 मा जति स्रोतहरू गए, चाहे त्यो सरकारी स्रोत गयो, बजेट गयो, चाहे त्यो गैर सरकारी डोनर आइएनजिओको गयो, चाहे व्यापारी अथवा प्राइभेट सेक्टरको गयो, त्यो 2 नम्बर प्रदेशमा हामीले त्यो स्रोतलाई सही तरिकाले खर्च गर्ने वातावरण हामीले बनाउन दिएनौँ। त्यसले गर्दा हामी पनि दोषी छौँ समग्र रूपमा। त्यहाँको जो आफूलाई अगाडि बढेको भन्छौँ, आफूलाई अलिकता जागरुक नागरिक जो भन्छौँ, ऊ पनि त्यत्तिकै दोषी छ। त्यसको प्रमाणहरू छ। हेर्नुहोस्, धनुषा जिल्लाको मात्र इक्जाम्पल लिने हो भने म 2005 देखि 9 सम्म काम गरेँ एउटा संस्थामा, त्यसपछि 2002 देखि 3 झन्डै मेरो 6 वर्ष दुईवटा संस्थामा जनकपुरमा काम गरेँ। त्यो क्रममा ठुल्ठुलो संस्थाहरू रिटर्न ब्याक भएको छ। त्यसको कारण त्यही क्षेत्रको व्यक्तिहरू जो सरकारी कार्यालयमा काम गर्नुहुन्छ उहाँहरूको कारणले हो। सही तरिकाले काम गर्न नदिने, आएको पैसा काममा भन्दा पनि मलाई दिनुहोस्, मेरो भत्तामा दिनुहोस् भन्ने मानसिकताबाट ग्रसित हुने भने थुप्रै प्रोजेक्टहरू तपाईँको रिटर्न ब्याक भएको छ। थुप्रै संस्था, तपाईँ आइएलओको इक्जाम्पल लिनुहोस्, केयर नेपालको रिजनल अफिस त्यहाँबाट उठ्यो, बिएनएमटीको ठुलो अफिस त्यहाँबाट उठेको छ, लगायत थुप्रै कुराहरू छ। तपाईँको म यहाँ काठमाडौँमा एउटा सर्लाही जिल्लाको एकजना सर हुनुहुन्छ, हुन चाहिँ श्रेष्ठ हुनुहुन्छ, तर उहाँको त्यहाँप्रति ठुलो सद्भाव छ उहाँको, र उहाँ यो एउटा आइएमसी शाखाको प्रमुख हुनुहुन्थ्यो। म नामै लिन चाहन्छु, परशुराम श्रेष्ठ हुनुहुन्छ, नेपाल सरकारको उच्च पदमा काम गर्नुहुन्छ। अनि कुनै पनि ग्रान्ट 75वटै जिल्लाको लागि एक नासले जाने बाहेकको ग्रान्ट, सर्टेन जिल्लाको लागि मात्रै जाने ग्रान्ट त्यो 8वटा जिल्लामा जाँदैन। किन जाँदैन भनेर सोद्धा, होइन राजकुमारजी त्यो यार त्यो अठभैया जिल्ला हो, कामै गर्न दिँदैन त्यहाँ चाहिँ। त्यसले गर्दा एउटा काम गर्ने माहौल पनि छैन। त्यसमाथि त्यसलाई फेरि काठमाडौँमा बढाइ चढाइ ठुलो पनि बनाइएको छ। सो दुवैतिर समस्या छ। अब समय आएको छ हामीले त्यो ठाउँमा 8वटा जिल्लामा काम गर्ने वातावरण पनि दिनुपर्छ। सुशासनको कुरा जुन प्रदेश नम्बर 2 को मुख्यमन्त्रीज्यूले गर्नुभएको छ, त्यो सुशासन स्थापना गर्नुपर्छ। र काठमाडौँमा हामीले प्रदेश नम्बर 2 अर्को कर्णाली हो, त्यसले गर्दा त्यहाँ रिसोर्स जानुपर्छ है भन्ने डोनरलाई, सरकारलाई एजुकेट पनि गर्नुपर्छ। त्यो हिसाबले हामी अघि बढ्नुपर्छ जस्तो लाग्छ।
भारतसँगको खुल्ला सिमानाले प्रदेश नम्बर 2 को सामाजिक र आर्थिक रूपान्तरणमा कस्तो प्रभाव पारेको छ?
अब यो एउटा मेरो विचारमा अब ठुलो स्टडीको विषय नै हो, कुरा सबैले गर्छन्, तर अलिकति फिजिबिलिटी स्टडी, यसको गहन अध्ययन चाहिँ बहुत कमले गरेका छन्। अब उयो होटलमा गएर एउटा ठुलो मिटिङ राख्ने, भाषण गर्नेहरू भएको हो, तर एकदम टेक्निकली स्टडी गर्ने काम गर्नुपर्छ जस्तो लाग्छ एउटा कुरा। तर तथापि अहिलेसम्मको अनुभव, अहिलेसम्मको सुनाइ भोगाईमा हेर्ने हो भने भारत नेपालको जुन हामीले भन्छौँ नि रोटीबेटीको सम्बन्धको कुरा जुन गर्छौँ, आज होइन त्रेतायुगदेखिको भगवान् राम र सीताको पालादेखिको जुन सम्बन्ध हो, आज पनि नेपालको धेरैजसो केटाको बिहा इन्डियामा हुन्छ, धेरैजसो इन्डियाको केटीको बिहा नेपालमा हुन्छ। सो बिहाको सम्बन्ध मात्र होइन, ट्रेडको सम्बन्ध हो। अचम्मको कुरा लाग्छ, हिजोसम्म हाम्रो धान, गहुँ र दाल चाहिँ इन्डियामा किनेर जान्थ्यो। मलाई अहिले पनि याद छ, हामी सानो हुँदा रानी साबुन, मायालु साबुन इन्डियामा मेरो सर्लाही घर हो, सोनवर्षा सीतामढीमा बिक्री हुन्थ्यो। आज हामी दुर्भाग्य कस्तो अवस्थामा छौँ भने हामी इन्डियाको साबुन सर्फ किनिरहेछौँ, हाम्रो चामल धान चाहिँ इन्डियालाई बेचिरहेछौँ, तर त्योभन्दा महँगोमा इन्डियाको पोलिस गरेको, जसमा न त पोषण छ, न स्वास्थ्य छ, न पैसा छ, त्यो महँगोमा चामल किनिरहेछौँ। भनेपछि खुला सिमानाको सम्भावना पनि छ, तर त्यसले चुनौती दिएको छ। त्यो चुनौतीले हाम्रो अर्थतन्त्रलाई पनि धराशायी बनाइरहेछ।
अन्तर्वार्ताको हामी अन्त्यतिर छौँ। मधेस सरकारले मधेसमा सामाजिक र आर्थिक रूपान्तरणको लागि अवलम्बन गर्नुपर्ने इमिडिएट कदमहरू चाहिँ के के हो?
हजुर, इमिडिएट कदमहरूमा एउटा त मलाई लाग्छ हाम्रो जुन नेतृत्वमा जुन नेताजीहरू हुनुहुन्छ उहाँहरूलाई सादर एउटा अनुरोध पनि छ र उहाँहरूले गर्नुपर्ने कुरा के हो भने त्यो पपुलरिस्ट नारा दिने काम बन्द गर्न पर्यो। उहाँहरूले हाम्रो धरातल के हो, हामी सिद्ध स्रोत कति हो र व्यवहारिक रूपमा के के गर्न सकिन्छ है भन्ने कुरा आम जनतालाई, जनसमुदायलाई प्रष्ट रूपमा इमान्दारीका साथ भन्नुपर्छ उहाँहरूले। कस्तो भयो भने हाम्रो प्रचण्डज्यूले के भनिदिनु भयो भने चुनावको ताका सिंहदरबार गाउँ गाउँमा गयो भनेपछि आम जनताले बुझ्ने त त्यति नै हो नि। भनेपछि जनतामा ठुलो अपेक्षा जाग्यो कि होइन अब त के के न होला जस्तो लाग्यो। अनि त्यो सबै चाहिँ आएर गर्देला, हामीले गर्नुपर्छ भन्ने भावना नै छैन क्या। त्यस्तै अहिले प्रदेश नम्बर 2 को सरकार बन्यो, त्यहाँ मुख्यमन्त्रीज्यू र अरू मन्त्रीज्यूहरूले पनि के भन्नु, एउटा घोषणा गर्नुभयो, पहिलो निर्णय मधेसको शहीदहरूको हरेक परिवारलाई एउटा एउटालाई जागिर दिन्छु भनेर घोषणा गर्नुभयो। होइन, त्यो प्रशंसनीय घोषणा हो, एकदमै राम्रो कुरा हो। तर त्यसको व्यवहारिक पक्षहरू के छ, मैले एउटा इक्जाम्पल दिन खोजेको, व्यवहारिक पक्ष के छ त्यो हेर्दै हेर्नु भएन। जस्तो न नीति बनाएको छ, न मेकानिजम बनाएको छ, कसले हायर गर्ने त्यो बनाएको छैन, अनि तपाईँ घोषणा गरिदिनु भयो। अब जनताले त खोज्छ त, भोलिदेखि चाहियो त शहीदको परिवारलाई नोकरी त। म मन्त्रालयकै त्यहाँ प्रदेश नम्बर 2 कै एउटा मन्त्रालयको सचिवजीसित मेरो कुरो भएको थियो, अनि उहाँले एउटा कुरा पोख्दै हुनुहुन्थ्यो। अनि मन्त्रीज्यूहरूको चाहिँ मुख्यमन्त्रीजीको निर्णय राम्रो हो, स्वागत योग्य हो, तर त्यसको न मेकानिजम बनाएको छ न कुनै तरिका छ, कहाँबाट राख्ने? घरमा राख्ने त उहाँको जब 6 महिनासम्म तपाईँले यदि जब दिनु भएन भने त तपाईँको मुख्यमन्त्रीजीको बोलीमाथि प्रश्न चिन्ह आउँछ भोलिदेखि त। भनेपछि त्यो बुझाइको नै कमी छ हामीमा। त्यो गर्न सक्ने चिज मात्रै बोल्नु पर्यो। र अबको एक वर्ष त फाउन्डेसन बनाउने बेला हो, आजै नै गएर एक वर्षमा पुरा प्रदेश नम्बर 2 मा उथल पुथल गरिदिन्छु, ठुलो क्रान्ति, ठुलो चाहिँ भनौँ न त्यो समृद्धि ल्याइदिन्छु भन्ने झुटो आश्वासन दिनु हुँदैन। यो अबको यो सरकार 5 वर्षको सरकारले 1 वर्ष 2 वर्ष फाउन्डेसन बनाउनु पर्यो, त्यस्ता पोलिसीहरू बनाउनु पर्यो, त्यस्ता मेकानिजम क्रिएट गर्नु पर्यो, त्यस्ता प्लानहरू बनाउनु पर्यो जसले चाहिँ प्रदेश नम्बर 2 को समृद्धिमा हामी घर बनाउँदा जग खन्छौँ नि, जग मजबुत भएन घर जति तलाको थपे नि हुने हो। अब जग नखन्ने अनि पुरा के अरे धरहरा कायम गर्छु भन्ने खालको सोच हो क्या। त्यो सोचबाट मुक्त हुनु पर्यो र पहिला जग खन्न पर्यो। सबभन्दा पहिलो इमिडिएट कामै त्यही हो जस्तो लाग्छ मलाई।
यो महत्त्वपूर्ण अन्तर्वार्ताको लागि राजकुमार महतोजीलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.